ग्रह राज्यं प्रयच्छन्ति ग्रह राज्यं हरन्ति च ग्रहर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतु नवै ग्रह शान्ति शुभ भवन्तु। शिक्षा, स्वास्थ्य, रोजगारी, प्रेम, विवाह, परिवार लगायत भूत वर्तमान भविष्यको ग्रह दशा सम्बन्धी विश्लेषण गर्ने कार्यक्रम शुभ प्रभात लिएर उपस्थित भएको छु। म ज्योतिष पण्डित शिवहरि मरासिनी। तपाईँ यति बेला उपत्यकाभन्दा बाहिरको पहिलो सेटेलाइट टेलिभिजन राज टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम शुभ प्रभात हेरिरहनु भएको छ। हामी यस कार्यक्रममा बिहानको समयमा 6 देखि 7 बजेसम्म उपस्थित भएर तपाईँको मनमा रहेको जिज्ञासा आशंकालाई चाहिँ निर्मूल पार्ने उद्देश्यले हामी कार्यक्रम लिएर आउने गर्छौँ र तपाईँले पनि कार्यक्रममा सहभागी जनाउन सक्नुहुनेछ। राज्य टेलिभिजनको स्टुडियोको सम्पर्क नम्बर रहेको छ 071 540 655, जसको बाटो भएर तपाईँ आउनुपर्ने हुन्छ। आइसकेपछि हामी यस कार्यक्रममा तपाईँको आफ्नो आफ्नो घर परिवारको, आफ्नो साथीभाइको, आफ्नो इष्टमित्रको, आफ्नो बन्धुबान्धवको, तपाईँले जसको बारेमा जान्न चाहनुहुन्छ उहाँको जन्ममिति, जन्म समय र जन्मस्थान स्पष्ट रूपमा लिएर आउनुभयो भने हामी तपाईँको जिज्ञासालाई पक्कै पनि मेटाउने कोसिस गर्छौँ। यति बेला सम्पर्क लाइनमा कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गर्नुपर्छ। हजुर नमस्कार।
हजुर नमस्कार गुरुजी।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बुटवल 17 हरिहरपुरदेखि।
बुटवल 17देखि।
हजुर,
बुटवल 17देखि को बोल्नुभयो?
बुटवल 17 हरिहरपुर। म रेखा विश्वकर्मा।
हजुरको आवाज स्पष्ट छैन।
बुझिराख्नु भएको छैन? मैले बुझिराखेको छु हजुरको आवाज।
साइडमा टेलिभिजन छ भने थोरै भोल्युम कम मात्रामा चाहिँ बनाइदिएर चाहिँ हामीलाई सुन्न सक्नुहुन्छ, अथवा टिभीको दूरीबाट केही पर गएर मात्र हामीलाई फोन गर्न सक्नुहुन्छ है।
हजुर हजुर।
ल हजुरको आवाज भन्नु त। हजुरको शुभ नाम?
आज मैले छोरीको बारेमा सोध्न चाहेँ गुरुजी।
छोरीको बारेमा तपाईँले जान्न चाहनुहुन्छ।
हजुर।
ओके, आफ्नो छोरीको शुभ नाम भनिदिनु होला।
नाम त खै कबाट निस्किन्छ भन्नुभएको थियो चिनामा। अब 2064 साल।
मेनुका। मेनुका भन्नुभयो?
नै कबाट।
रेणु?
रेणु नै कबाट आउँछ भन्नुभएको थियो ज्योतिष पण्डितजीले, चिना बनाउने पण्डितले।
हजुर, कबाट होइन?
हजुर।
ओके, अनि उहाँको जन्ममिति, जन्म समय र जन्मस्थान बताउनु पर्ने हुन्छ।
हजुर हजुर, 2064 साल
2064 साल
मक्सिर 10 गते,
मङ्सिर 10 गते।
अनि सोमबार राति 11 बजेर 11 मिनट जाँदा।
2064 साल मङ्सिर 10 गते सोमबार बिहान 11 बजेर 11 मिनट जाँदा भन्नुभयो।
बेलुका बिहान, हजुर हजुर, बिहान 11 बजेर 11 मिनट जाँदा।
11 बजेर 11 मिनट जाँदा भन्नुभयो। अनि उहाँको जन्मस्थान चाहिँ कहाँ पर्यो?
जन्मस्थान हरिहरपुर।
हजुर,
हरिहरपुर।
हरैया?
हरिहरपुर।
ए हरिहरपुर भन्नुभयो।
हजुर।
अनि आफ्नो छोरीको बारेमा कुन कुन पक्षको बारेमा, कुन विषयमा तपाईँले जान्न चाहनुहुन्छ?
पढाइ के कस्तो छ, पढाइमा कतिको ध्यान मन छ, अनि पढाइ के विषय पढ्दा राम्रो होला र कुन ठाउँमा गएर राम्रो होला भनेर त्यही जिज्ञासा छ गुरुजी।
पढाइ वैदेशिक यात्राको बारेमा तपाईँले जान्न चाहनुहुन्छ। हुन्छ, कार्यक्रममा सहभागी जनाउनु भयो। आफ्नो छोरीको बारेमा जान्नको लागि तपाईँ राज्य टेलिभिजनसँगै हुनुहोला। अहिले छुट्टिन्छ, नमस्कार।
हजुर नमस्कार गुरुजी।
बुटवल 17 हरिहरपुरबाट आउनुभएको थियो। उहाँले आफ्नो छोरीको बारेमा जान्न चाहनुभएको रहेछ। उहाँ जसको नाम चाहिँ कबाट आउँछ भन्दै हुनुहुन्थ्यो उहाँले। अब हेरौँ उहाँको नाम केबाट आउँछ। र उहाँले आफ्नो छोरीको चाहिँ जन्ममिति, जन्म समय र जन्मस्थान दिएर गइसक्नु भएको छ। जसअनुसार 2064 साल 8को महिना 10 गते भनेर दिएर गइसक्नु भएको छ। त्यसै गरी जन्म समय दिनुभएको छ बिहानको 11 बजेर 11 मिनट जाँदा चाहिँ जन्म समय दिएर गइसक्नु भएको छ भने जन्मस्थान दिनुभएको छ रूपन्देही दिनुभएको छ। त्यसै गरी पढाइ र वैदेशिक यात्राको बारेमा चाहिँ उहाँले दिएर जानकारी दिन चाहनु भएको रहेछ। ठिक छ, तपाईँले दिएको जन्ममिति, जन्म समय र जन्मस्थानको आधारमा चाहिँ तपाईँको कुण्डली तयार भएको छ। जसअनुसार तपाईँको मङ्सिर महिनाको कृष्ण पक्ष सोमबार द्वितीय तिथिको दिन तपाईँको छोरी जन्मिनु भएको छ भने मृगशिरा नक्षत्रको तृतीय चरण क अक्षरबाट नाम निस्कन्छ भने राशि हुन्छ मिथुन राशि। ओके, तपाईँले दिएको जन्ममिति अनुसार मङ्गल चाहिँ वक्र रहेको रहेछ, त्यसै गरी बुध अस्त रहेको रहेछ। केही समस्या सिर्जना हुनसक्छ, मुख सम्बन्धी कुराहरूमा, केही बाणी सम्बन्धी कुराहरूमा चाहिँ केही समस्या हुनसक्छ, सचेत रहेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईँले पढाइ र वैदेशिक यात्राको बारेमा चाहिँ सोध्दै हुनुहुन्थ्यो। पढाइको मामिला भने मध्यम किसिमको रहेको देखिन्छ। पढाइको सिलसिलामा केही उग्र स्वभाव, पढ्न मन त लाग्ने तर पढ्ने क्रममा चाहिँ अलिकति केही डिस्टर्ब भयो भने चाहिँ एकदम रिस उठ्ने टाइपको चाहिँ स्वभाव भएको रहेछ र पढाइको स्वभावलाई तपाईँको छोरीले अगाडि बढाउन सक्नुहुनेछ, जसको लागि बृहस्पति स्वगृहमा गएर बसेको कारणले गर्दा चाहिँ पढाइलाई अगाडि बढाउन सक्नुहुनेछ आफ्नो तरिकाबाट। त्यस्तै गरी वैदेशिक यात्राको बारेमा तपाईँले सोध्दै हुनुहुन्थ्यो। वैदेशिक यात्राको बारेमा के छ भने तपाईँको छोरीको चाहिँ वैदेशिक यात्राको बारेमा चाहिँ तत्कालको पिरियडमा चाहिँ राम्रो रहेको देखिन्छ। वैदेशिक यात्रा गर्दा राम्रो हुन्छ। अझ भने पढाइको मामिलाबाट यानि कि स्टुडेन्ट भिजाबाट चाहिँ विदेशतिर यात्रा गर्नुभयो भने चाहिँ अझै राम्रो शुभ रहेको देखिन्छ। त्यस्तै गरी तपाईँको छोरी तत्काल 13 वर्षको हुनुभएको छ। वैदेशिक यात्राको मामला भने तत्कालको पिरियडमा विंशोत्तर दशामा राहु चलेको कारणले गर्दा वैदेशिक यात्रामा अलिकति मन लाग्ने कुराहरू, त्यो मनसायहरू बन्ने कुराहरू राहुको पिरियडमा चाहिँ देखिन्छ तत्कालको पिरियडमा, यानि कि त्रिभागीय दशामा पनि राहु चलिरहेको छ। त्यो कारणले तत्कालको पिरियडमा वैदेशिक यात्रामा बढी मन लाग्ने देखिन्छ। र योगिन दशामा पनि धान्यका चलिरहेको छ 14 वर्ष 3 महिनासम्म भने त्यो पिरियडमा चाहिँ तपाईँको वैदेशिक यात्रा राम्रो देखिन्छ। हुन्छ, अझ धेरै जिज्ञासा छ भने कार्यक्रमको अवधि सकिसकेपछि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ भन्दै पुनः सम्पर्क लाइनमा कोही आउनुभएको छ, उहाँलाई स्वागत गर्नुपर्छ। हजुर नमस्कार।
हो।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म पाल्पादेखि,
पाल्पादेखि को बोल्नुभयो?
म राजु गैरे।
राजु गैरे।
हजुर हजुर
राजुजी,
हजुर,
अनि कसको बारेमा तपाईँले जान्न चाहनुभयो?
म आफ्नै घरमा।
आफ्नो बारेमा।
हजुर।
आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान बताउनुहोला।
मेरो जन्ममिति 2040
2040।
साल पुस 27 गते, पुस 27 गते,
हजुर, हजुरको आवाज स्पष्ट छैन।
पुस 27 गते,
2000 कति साल भन्नुभयो?
40 साल।
40।
हजुर।
2040 साल कुनको महिना?
पुस
जेठ?
पुस पुस 9 महिना 27 गते।
ए पुस कति गते भन्नुभयो?
हजुर
पुस 27 गते भन्नुभयो।
हजुर।
अनि तपाईँको जन्म समय?
बिहान 4:30 बजी।
बिहान 4:30 बजे।
हजुर। जन्मस्थान भोपाल,
जन्मस्थान चाहिँ पाल्पा है,
भोपाल भोपाल, मध्य प्रदेश।
मध्यपश्चिम।
हजुर,
कुन ठाउँ भन्नुभयो, कुन जिल्ला भन्नुभयो?
भोपाल, मध्य प्रदेश।
खोटाङ। खोटाङ होइन,
हजुर, पाल्पा नाना इन्डिया जन्मेको, मध्य प्रदेश भोपाल।
खोटाङ भन्नुभयो। हजुरको आवाज स्पष्ट छैन।
मेरो जन्मस्थान सर इन्डिया, मध्य प्रदेश।
ए इन्डिया मध्य प्रदेश भन्नुभयो।
हजुर।
ओके, अनि तपाईँले आफ्नो बारेमा कुन पक्षको बारेमा तपाईँले जान्न चाहनुहुन्छ?
मेरा ग्रह दशा के कस्ता चलेका छन् भन्ने कुरो, के गर्दा राम्रो हुन्छ, व्यापार बिजनेसले कतिको दिन्छ, ग्रह दशा कस्ता चलिरहेछन् भनेर।
ग्रह दशाको बारेमा जान्न चाहनुहुन्छ, कुन कुन तत्कालको पिरियड कस्तो चलिरहेको छ भन्ने बारेमा तपाईँले जान्न चाहनुहुन्छ होइन?
हजुर हजुर हजुर, अगाडि के गर्दा राम्रो हुन्छ?
ओके राजुजी, तपाईँले आफ्नो बारेमा जान्नको लागि राज्य टेलिभिजनसँगै रहनुहोला। यति बेला छुट्टिन्छु, नमस्कार। राजु गएर आउनुभएको थियो पाल्पाबाट। उहाँले आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान दिएर आफ्नो ग्रह दशाको बारेमा तत्काल के कस्तो चलिरहेको छ, कसरी अगाडि बढ्दा ठिक हुन्छ भन्ने बारेमा चाहिँ उहाँले सोधेर गइसक्नु भएको छ।
अब आउने पालो तपाईँको दर्शकवृन्द महानुभावहरू, अब आउने पालो तपाईँको, तपाईँ पनि आउन सक्नुहुनेछ कार्यक्रममा सहभागी जनाउन सक्नुहुनेछ 071 540 655 को बाटो। यति बेला राजु गैरेजीले दिएको जन्ममिति 2040 साल 9 महिना 27 गते, त्यसै गरी जन्म समय 4:30 जाँदा बिहानको भनेर दिनुभएको छ भने जन्मस्थान पाल्पा दिनुभएको छ। उहाँले दिएको जन्ममिति, जन्म समय र जन्मस्थानको आधारमा भने उहाँको कुण्डली तयार भएको छ, जसअनुसार उहाँ पुस महिनाको कृष्ण पक्ष मङ्गलबार सप्तमी तिथिको दिन उहाँ जन्मनु भएको छ भने रेवती नक्षत्रको द्वितीय चरण दो अक्षरबाट नाम निस्कन्छ भने राशि हुन्छ मीन राशि हुन्छ उहाँको। त्यसै गरी तपाईँले ग्रह दशा सोध्दै हुनुहुन्थ्यो। ग्रह दशा सोध्ने क्रममा के छ भने तपाईँको विंशति दशामा चलिरहेको छ। तपाईँ तत्काल चाहिँ 37 वर्षको हुनुभएको छ। 37 वर्षको हुँदासम्म चाहिँ तपाईँको ठ्याक्कै 36 वर्ष एक महिना क्रस भइसकेपछि चाहिँ तत्काल चाहिँ तपाईँको सूर्य चलिरहेको छ। सूर्य चलिरहेको बेलामा चाहिँ विभिन्न कुराहरूबाट चाहिँ तपाईँले गर्न लागेको कामहरूबाट चाहिँ थोरै विघ्न बाधा सिर्जना हुनसक्छ, केही मात्रामा चाहिँ समस्याहरू उत्पन्न हुनसक्छ। अलिकति सचेत रहेर चाहिँ तपाईँले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै गरी त्रिभागीय दशामा तपाईँको चन्द्रमा चलिरहेको छ। चन्द्रमा चलिरहेको बेलामा भने शुभ कार्य गर्दा उचित हुन्छ। कुनै पनि शुभ कार्य गर्नु पर्यो भने सूर्यको ग्रह शान्ति आदि कार्य गरेर सूर्यलाई प्रसन्न बनाएर मात्रै चाहिँ शुभ कार्य गर्नुहोला। त्यसै गरी योगिन दशामा चलिरहेको छ, उल्का चलिरहेको छ। तपाईँको 36 वर्षदेखि 42 वर्ष 6 महिनासम्म उल्का चलिरहेको छ। उल्का चलिरहेको बेलामा नकारात्मक पक्षमा चाहिँ धेरै बन जाने, सकारात्मक कुराहरूबाट चाहिँ आफू टाढा भाग्ने र अरूले कसैले राम्रो कुरा भन्यो भने त्यो नबस्ने, नराम्रो कुराहरूमा मात्र हात लाग्ने र मन लाग्ने कुराहरू बढी देखिने हुनाले र स्वास्थ्यमा पनि थोरै गडबडी हुने हुनाले र विदेशतिर जान मन लाग्ने, वैदेशिक यात्रा गर्न मन लाग्ने विभिन्न कुराहरू भएको हुनाले तपाईँलाई चाहिँ नकारात्मक प्रभाव पार्ने भएको हुनाले तपाईँले उल्काबाट त्यसै गरी सूर्यबाट जोगिएर मात्र चाहिँ कुनै पनि काम गर्नु छ भने उल्का र सूर्यको शान्ति आदि कार्य गरेर अगाडि बढ्नुभयो भने तपाईँलाई चाहिँ राम्रो देखिन्छ। राजु गैरी आउनुभएको थियो पाल्पाबाट। उहाँले आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय दिएर आफ्नो बारेमा जिज्ञासा मेटाएर गइसक्नु भएको छ। अब आउने पालो तपाईँको, तपाईँ पनि कार्यक्रममा सहभागी जनाउन सक्नुहुनेछ, आफ्नो जिज्ञासालाई मेटाउन सक्नुहुनेछ। हामी यस कार्यक्रममा रहेर हामी तपाईँकै बारेमा, तपाईँकै घर परिवारकै बारेमा चाहिँ, तपाईँको आफ्नो बारेमा चाहिँ हामी जिज्ञासा मेटाउनेछौँ। त्यसै गरी त्यो जसको लागि 071 540 655 यानि कि यो नम्बरमा आइसकेपछि तपाईँले चाहिँ जन्ममिति, जन्म समय र जन्मस्थान स्पष्ट रूपमा लिएर आउनुपर्ने हुन्छ। र अर्को कुरा, जुन नाम भन्नुहुन्छ त्यो नाम चाहिँ चिनाएको भयो भने अझै हामीलाई चाहिँ तपाईँको नामसँग चाहिँ यहाँ सुटेबल छ कि छैन भन्ने कुराहरू पनि हेर्नलाई निकै सजिलो हुन्छ। यति बेला सम्पर्क लाइनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गर्नुपर्छ। हजुर नमस्कार। हेलो। सम्पर्क लाइनमा। हेलो
हेलो,
हजुर नमस्कार।
नमस्कार गुरु, नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म पर्वतबाट कमला विक।
पर्वतबाट कमला भूषाल बोल्दै हुनुहुन्छ।
कमला विक।
ए कमला विक है। ओके कमलाजी, कसको बारेमा जान्न चाहनुभयो कमलाजीले?
हजुर, मैले छोराको बारेमा।
छोराको शुभ नाम
छोराको शुभ नाम पूर्णराज।
के भन्नुभयो?
पूर्णराज, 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 पूर्णराज।
सुनाराज? ए पूर्णराज।
हजुर।
हजुर हजुर, पूर्णराज भन्नुभयो। ओके, अनि छोराको जन्ममिति, जन्म समय र जन्मस्थान बताउनु होला।
जन्ममिति 2055 साल
हजुर, 2055 साल माघको कति गते?
माघ 21 गते बिहिबार।
माघको 21 गते बिहिबार भन्नुभयो।
बिहिबार, हजुर, बिहिबार राति 11 बजेर 12 बजेर 28 मिनट जाँदा।
12 बजेर 28 मिनट जाँदा राति भन्नुभयो।
हजुर
21 गते राति 12 बजेर 28 मिनट जाँदा, यानि कि 22 गतेको बिहानपट्टि होइन?
हजुर,
ओके
12 बजेर 28 मिनट जाँदाको।
ओके, ल ठिक छ। अनि चाहिँ तपाईँले छोराको जन्मस्थान चाहिँ,
छोराको ग्रह दशा के कस्तो छ, जागिर खान्छ कि खान्न, जागिरमा छ, त्यसलाई राम्रो हुन्छ कि हुन्न, त्यसलाई बिहा गर्न कुन दिशा जुर्छ, कति सालमा कति वर्षको हुँदा जुर्छ, यस्ता यस्ता विषय सोध्न मन लागेर गुरु।
अनि छोराको जन्मस्थान, ओके, जागिरको बारेमा विशेष गरी तपाईँले सोध्न चाहनुहुन्छ।
हजुर, ग्रह दशा जागिरको बारेमा, बिहा कुन दिशा, यस्तो सबै सोध्नु मन लागेर गुरु।
हुन्छ, तपाईँले आफ्नो छोराको जन्मस्थान कहाँ बताउनु भयो?
पर्वत। पर्वत।
ओके, पर्वत नै हो होइन?
हजुर।
अनि कमलाजी, आफ्नो छोरा पूर्ण राजको बारेमा जिज्ञासाको लागि तपाईँले राज्य टेलिभिजनसँगै रहनुपर्ने हुन्छ। यति बेला छुट्टिन्छ, नमस्कार। कमला विक आउनुभएको थियो पर्वतबाट। उहाँले आफ्नो छोराको बारेमा जान्नको लागि उहाँले आफ्नो छोराको जन्ममिति, जन्म समय र जन्मस्थान दिएर गइसक्नु भएको छ। अब आउनु पालो तपाईँको दर्शकवृन्द श्रोताहरू, तपाईँ आइसकेपछि, तपाईँले कार्यक्रममा सहभागी जनाइसकेपछि कृपया यो जुन टेलिभिजनबाट चाहिँ नजिक हुनुहुन्छ भने तपाईँ चाहिँ केही दूरी पर गएर अथवा टेलिभिजनको भोल्युम सानो बनाएर हामीलाई सम्पर्क गर्नुभयो भने हामी तपाईँको आवाजलाई स्पष्ट सुन्नेछौँ। र भन्दै यति बेला कमलाजीले दिएको जन्ममिति, जन्मस्थान र जन्म समयको आधारमा चाहिँ उहाँको छोरा पूर्णराजको चाहिँ कुण्डली तयार भएको छ। जसअनुसार उहाँ फाल्गुन महिनाको कृष्ण पक्ष बिहिबार चतुर्थी तिथिको दिन उहाँ जन्मनु भएको छ भने हस्ता नक्षत्रको प्रथम चरण पु अक्षरबाट नाम निस्कन्छ भने राशि हुन्छ कन्या राशि हुन्छ। त्यस्तै गरी उहाँले जागिर ग्रह दशाको बारेमा सोध्दै हुनुहुन्थ्यो। ओके, उहाँले दिएको जन्ममिति अनुसार चाहिँ उहाँको जागिरकोसँग सम्बन्धित मामिलामा, जागिरसँग सम्बन्धित मामिलामा भने उहाँको कुन जागिरलाई सुटेबल छ भने बोलीचालीसँग सम्बन्धित कुराहरू यानि कि पत्रकार, व्यापार व्यवसायतिर राम्रो छ उहाँलाई। त्यस्तै गरी कुनै पनि वस्त्रहरू सम्बन्धी, खेती किसान सम्बन्धी कुराहरू गर्नुभए पनि उहाँलाई राम्रो छ। त्यो कारणले गर्दा चाहिँ तपाईँले त्यो सम्बन्धी कार्यमा चाहिँ अलिकति पनि हात अगाडि बढाउनु भयो भने तपाईँले त्यो क्षेत्रबाट राम्रो कुराहरू प्राप्त हुनेछ। त्यस्तै गरी तपाईँले ग्रह दशाको बारेमा त पनि तपाईँले विशेष गरी सोध्दै हुनुहुन्थ्यो। तपाईँले ग्रह दशाको बारेमा चाहिँ 55 साल भनिसकेपछि अहिले 22 वर्षको क्रस हुनु भइसकेको छ। 22 वर्ष क्रस हुनुभन्दा पहिला विंशोत्तर दशामा तपाईँको चलिरहेको छ। राहु चलिरहेको छ 16 वर्ष 7 महिनाबाट चाहिँ 34 वर्ष 7 महिनासम्म चलेको राहुको प्रभावले गर्दा विदेशतिर जान मन लाग्ने, वैदेशिक यात्रा गर्न मन लाग्ने, विभिन्न कुराहरू मनमा चाहिँ उत्पन्न हुने, नकारात्मक कुराहरूले चाहिँ प्रभाव पार्ने जस्तो कुराहरू चाहिँ राहुको कार्यकालमा देखिन्छ भने त्यस्तै गरी त्रिभागीय दशामा देखिरहेको छ। 23 वर्ष 4 महिनासम्म राहु देखिरहेको छ। राहु देखिरहेको बेलामा पनि तपाईँको पूर्ववत कुराहरू यानि कि मन चञ्चल हुने, विदेश यात्रा गर्न मन लाग्ने, वैदेशिक यात्रामा कार्य गर्न मन लाग्ने विभिन्न कुराहरू चाहिँ देखिरहेको छ। त्यो कारणले गर्दा सचेत रहेर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यस्तै गरी योगिन दशामा पनि 18 वर्ष 4 महिना क्रस भइसकेपछि 23 वर्ष 5 महिनासम्म भद्रिका चलिरहेको छ। तत्कालको पिरियड तपाईँको राम्रो मध्यम किसिमको पिरियड देखिएको छ। कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ, जागिर व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ राहुको ग्रहशान्ति आदि कार्य गर्नुहोला, तब मात्र शुभ कार्यमा हात हाल्नुभयो भने तपाईँको शुभ कार्य सक्सेसफुल हुनेछ। शुभ कार्य भनिसकेपछि तपाईँले कस्तो सम्बन्धी कार्य भनिसकेपछि पूर्ववत कार्यहरू यानि कि पत्रकारसँग सम्बन्धित कुराहरू, बोलीचालीसँग सम्बन्धित कुराहरू, कुनै पनि सरकारी कुराहरूसँग सम्बन्धित कुराहरूलाई चाहिँ अँगालेर चाहिँ तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। अगाडि बढिसकेपछि तपाईँले त्यसमा चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। ओके, पर्वतबाट आउनुभएको थियो कमला विक। उहाँले आफ्नो छोरा पूर्णराजको बारेमा चाहिँ जिज्ञासा मेटाएर गइसक्नु भएको छ। अब आउने पालो तपाईँ आउन सक्नुहुनेछ 071 540 655 को बाटो भएर 071 540 655 को बाटो भएर तपाईँ आइसकेपछि तपाईँ आफ्नो बारेमा, आफ्नो घर परिवारको बारेमा, आफ्नो साथीभाइको बारेमा, आफ्नो इष्टमित्रको बारेमा, आफ्नो बन्धु बान्धवको बारेमा तपाईँले जसको बारेमा चाहिँ जान्न चाहनुहुन्छ उहाँको जन्ममिति, जन्म समय, जन्मस्थान लिएर आउनुपर्ने हुन्छ। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुग्यौँ। कार्यक्रमलाई सम्पर्क गरेर राज्य टेलिभिजन हेरेर साथ दिनुभयो तपाईँलाई विशेष आभारका शब्द प्रकट गर्न चाहन्छु। त्यस्तै गरी प्रविधिबाट साथ दिनुभयो घनश्याम सुवेदी, उहाँलाई पनि धन्यवाद रूपी शब्द चाहिँ प्रकट गर्न चाहन्छु। त्यस्तै गरी जो जसले सम्पर्क ट्राई गर्नुभयो भोलिको दिनबाट पनि पक्कै तपाईँको सम्पर्क लाग्नेछ भन्दै आजको बसाइबाट पनि म ज्योतिष पण्डित शिवहरि मरासिनी ओझेलिन चाहन्छु। तपाईँले नयाँ ताजा खबरको लागि राज्य टेलिभिजन हेर्दै गर्नुहोला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। हरि ओम तत्सत्।